जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाली सेनाका पूर्व जर्नेल प्रेमसिंह बस्नेत हुनुहुन्छ। बस्नेतजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
सबै नेपालीमा मेरो नमस्कार, सबै ठिक छु।
ठिक छ? नेपालमा अन्तिम सरकार बन्यो।
हजुर।
पूर्व प्रधान न्यायाधीश, देशको पहिलो महिला प्रधानमन्त्री बन्नुभयो सुशीला कार्की।
हजुर।
उहाँको चुनौती के के छ?
हजुर।
कसरी अगाडि बढ्दाखेरि देशले निकास पाउँछ, चुनाव हुन्छ र भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ?
सबैभन्दा पहिला यो देशको एउटा कानुनी राज्यको लागि शहादत प्राप्त गर्ने हुने जम्मा 74 जना जस्तो लाग्छ मलाई, र जेएनजीको भाइ बहिनीहरूको आत्माले वैकुण्ठवास पाओस्, उहाँहरूप्रति मेरो नमन र सलाम छ र उहाँको परिवारप्रति मेरो हार्दिक समवेदना छ। र जहाँसम्म तपाईँले कुरा गर्नुभयो, सुशीला कार्कीजी महिला प्रधानमन्त्री मात्र नभइकन हामीले आशा गर्ने ठाउँ के छ भन्नुहुन्छ, एउटा बोल्ड मार्गरेट थ्याचर जस्तो बेलायतको प्रधानमन्त्री हुनुहुन्थ्यो मार्गरेट थ्याचर, उहाँलाई आइरन लेडी भनिन्थ्यो। र होला अब उहाँको केही कमी कमजोरी हुनसक्छ, तर मेरो मूल्याङ्कनमा उहाँ स्पिडमा, तपाईँको स्पिडमा जाने एउटा आइरन लेडी, बोल्ड डिसिसन गर्न सक्ने एउटा व्यक्तित्व हुनुहुन्छ र देशले एउटा प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश पाएको छ।
तपाईँको मूल्याङ्कनमा प्रेमजीको मूल्याङ्कनमा
हो, योभन्दा अगाडि पनि खिलराज रेग्मीजी आउनुभयो, उहाँको पालामा धेरै ग्याजाङ माजाङ थिए, यसरी स्वतन्त्र भएर काम गर्न सक्ने उहाँमा थिएन भन्दा उहाँलाई म बधाई दिन्छु। र जहाँसम्म उहाँको तपाईँको चुनौतीहरू त यहाँ डोकाका डोका छन्।
होइन प्रेमसिंहजी, तपाईँलाई थाहा छ, तपाईँले अनुभव सँगाल्नु भएको छ धेरै, नेपाली सेनामा लामो समय तपाईँले काम गर्नुभयो।
हजुर हजुर। हजुर।
यसपटकको निकासलाई चाहिँ नि हामीले साँच्चीकै सूक्ष्म रूपमा अध्ययन गर्ने हो भने नेपाली सेनाको भूमिका कतिको पाउनुभयो अहिलेको प्रधान सेनापति अशोक राज सिग्देलको?
होइन, मैले त एउटा डेटा पनि सुन्नुहोस् न, आँकडा पनि मैले अलिकति कलेक्सन गरेँ म भाइ बहिनीहरूसँग पनि भन्दाखेरि प्रधान सेनापति र जङ्गी अड्डाले र उहाँलाई मात्रै यसको श्रेय जाँदैन, एउटा बन्दोबस्ती कार्य सिपाही, सिपाही, हवलदार, जमदार, सुबदार, लप्टन, कप्तान साहब, जर्नेल साहब, सबैले, कर्नेल साहबहरूले यस्तो बुद्धि पुर्याउनु भयो कि तपाईँको सेनाको गोलीबाट एक थोपा रगत ननिस्केर जुन एउटा तपाईँको जेएनजी भाइ बहिनीहरूको आन्दोलनको एउटा अहिलेको लागि एउटा म त एउटा अस्थायी भन्छु, एउटा सहजता पायो होइन।
सेफ ल्यान्डिङ गर्नको लागि
यदि प्रधान सेनापतिले अथवा त्यहाँका जर्नेल साहबहरूले, कर्नेल साहबले अलिकति मात्र तपाईँको बन्दुकीपन देखाएको भए यहाँ तपाईँको सयौँ मान्छे मर्थे। हो, यहाँ कति मान्छेहरूले यो बचाएन, त्यो बचाएन, ऊ बचाएन।
सिंहदरबार बचाएन सेनाले, सर्वोच्च अदालत बचाएन।
सुन्नुहोस् सुन्नुहोस्, यहाँनिर मलाई ऋषिजी मलाई बोल्न दिनुहोस्। तपाईँको राजीनामा दिएको प्रधानमन्त्री अर्को मन्त्री प्रधानमन्त्री नहुन्जेल ऊ प्रधानमन्त्री थिए, ऊ आफू ज्यान जोगाएर भागेपछि किन केही बोलेनन्? अर्को कुरो, राष्ट्रपति एउटा देशको अभिभावकले किन चुइक्क बोलेन? किन आफू मात्रै भागेर ल मलाई ज्यान बचाइदेऊ, म जेमा पनि लेख्न तयारी छु भनेर भागेर केही बोल्नुभयो उहाँले? केही दिनुभयो आदेश? के तपाईँको सेनाको परिचालन र अरू सुरक्षा फौजको परिचालनमा धेरै फरक छ। म त त्यहाँ बसेको, मैले कुनै सेनाको तपाईँको साइड लिनु पर्दैन, तर म नेपाली हुँ, त्यो सिंहदरबार मेरो पनि सम्पदा हो, शीतल निवास मेरो पनि सम्पदा, तपाईँको पनि सम्पत्तिले बनेको त्यो चिजहरू भन्दा हामीले धर्म छोड्नु हुँदैन। बुद्धिमत्तापूर्ण तरिकाले सेनाले रगत बचायो हो, प्राविधिक कारणले सेनालाई परिचालन नहुँदा किन त्योभन्दा अगाडि तपाईँलाई ऋषिजी, तपाईँलाई म तपाईँ मार्फत एउटा क्वेसन राख्न चाहन्छु। राष्ट्रपतिजी, तपाईँको हात हतियार फालेर नेपाल प्रहरीका आइजिपीका तपाईँका फौजहरू भाग्ने तपाईँको अनुशासन कुन देशमा छ? जनपद प्रहरीको आइजिपीलाई ल्याएर तपाईँ यहाँ कारवाही किन नगर्ने? उनीहरूलाई कारवाही गर्नु पर्ने। त्योभन्दा अगाडि कुरा गर्दैछु म। फ्रन्टको त उनीहरू हुन् नि त जिम्मा दिएका, सशस्त्र प्रहरी कहाँ? तपाईँको अहिले कति सय नाल, सुन्नुहोस् है, त्यही भन्दैछु, सुन्नुहोस् यहाँनिर यो कसैले बोलेको छैन।
तपाईँ 23 गतेको कुरा गर्दै हुनुहुन्छ, 23 गते जसरी गोली चल्यो
यहाँ सशस्त्र प्रहरीले, जनपद प्रहरीले हतियार फाल्न पाइन्छ? सेनाको तपाईँको भए तपाईँ कोर्ट मार्सलले तपाईँलाई जुन्ने हुन्छ गोली हान्छ, युनिफर्म फालेर, बन्दुक फालेर। अहिले मैले देखि त्यहाँ बाटोमा मान्छेहरूले ल्याएर एकदम दिइरहेछ। के परिस्थिति त्यति? यो आइजिपीहरूले नेतालाई खुसी पार्ने, तलतिरको मान्छेको बन्दोबस्त नहेरिदिने। हेर्नुहोस् त यहाँ नेतालाई खुसी पार्नको लागि, प्रधानमन्त्री खुसी पार्नको लागि जुनहरूले चाकडी गरे पहिलादेखि कुरा बुझ्नुहुन्छ, पहिला केही तपाईँको केही बाहेक भन्दाखेरि यो किन नखोज्ने? यी दुईटा आइजिपी साहबहरूले के दिने? ल त यहाँ गठन गर्नु त अदालत यहाँ खोइ त तपाईँहरूलाई कारवाही हुँदैन। त्यत्र हतियार कहाँ गए? तपाईँको त्यत्र युनिफर्म कहाँ गए? तपाईँको त्यही फौज, मोरल मोटिभेसन तपाईँको त्यही हो। आम जनताहरू तपाईँले सेनालाई मात्र देख्नु भएको छ। यस्तो तपाईँको नजिर बस्यो भने हामीले प्रहरी किन राख्ने?
डाक्टर प्रेमसिंह बस्नेत, तपाईँले त आज भन्नुभयो कि नेपाल प्रहरी सशस्त्र प्रहरीको कमी कमजोरी छ भन्नुभयो,
यस्तै गरेर सेना बाहिनी सेना किन राख्ने? सुन्नुहोस्, होइन, हात हतियार फालेर कति सय हतियार फालेको छ, चुपचाप छन् यहाँ।
ज्यान जोगाउनको लागि उनीहरू भागे नि त।
नो नेभर। तपाईँको त्यस्तो अवस्था कहाँ आयो? तपाईँको हात हतियार नभएका तपाईँको भिडसँग लड्नको लागि एउटा कलपन गरेर तपाईँको आइजिपीले यो ठाउँमा जम्मा हौ भने तपाईँको कम्युनिकेसन हुँदैन। हाम्रो लडाइँमा दुश्मनले घेर्छ भने भागेर यो बाटो आऊ, कन्टिन्जेन्सी प्लान 1 2 3 भनेर हामीलाई दिएको हुन्छ भन्दा यी आइजिपीहरू यीभन्दा तलतिरले के हेरेर बसे? खोइ प्लान, खोइ तपाईँको कम्युनिकेसन, खोइ कमान्ड कन्ट्रोल? यस्तो गर्न पाइन्छ? त्यो हात हतियार तपाईँको फाल्न पाइन्छ? त्योभन्दा ठुलो अपराध के हो? यसको तपाईँको एक एक पाइ पाइ हिसाब गरेर यी साखुले हुने तपाईँका कमान्डरहरू, गृहमन्त्री, गृह सचिव, मुख्य सचिव अहिले त्यो साकुले भएर हिँडिरहेछन्, कुलिङ अफ पिरियडका मास्टर साहब, यिनीहरूलाई पहिला तपाईँलाई चाहिँ सोध्नुहोस् प्रश्न, किन तपाईँको यो सम्पदा नजोगाएर भागे? यिनीहरू त आदेश दिएको थियो नि त परिचालन हुनलाई हो।
होइन, हाम्रो त्यसको सम्पदा त ध्वस्त भयो नि त, इतिहास हेर्नु त।
अब त्यसपछि सेनालाई परिचालन हुन आदेश कसले दियो त? हो, यहाँनिर हेर्नुहोस्, धेरै प्राविधिक कुरा छ र सेनाले जुन बुद्धि पुऱ्यायो, तपाईँको बाढी पहिरो थिएन, यो गोली हान्नुपर्ने ठाउँ थियो, यो पुलिस भागिसकेको ठाउँ थियो, पुलिस नाङ्गै भएर त्यो डिएसपीको पोसाक त्यो तपाईँको जनताले खोसेका थिएनन्, त्यो टोपी खोसेका थिएनन्, कसले तपाईँको आफैले फालेर भागेको। जसरी माओवादी लडाइँमा मैले युनिफाइड कमान्डमा दुईटा पुलिस लाँदाखेरि ठ्याक्कै यही गर्ने यिनीहरू लडाइँ पऱ्यो, तपाईँको हतियार र युनिफर्म फालिदिने, भित्रपट्टि गन्जी सन्जी कट्टु लगाउँदो रहेछ, सिभिल लुगामा भागिदिइहाल्ने। हेर्नुहोस् एक्ज्याक्टली। र अर्को कुरो ऋषिजी, एउटा कुरा म तपाईँलाई आम जनतालाई म रिमाइन्ड के गर्न चाहन्छु भने, जसरी आइजिपी के थाहा पायो भन्दा अगाडिको यो भक्तपुरे गुन्डोले अनि यो यही गृहमन्त्री यो चाहिँ यो के अरे लेखक र केपी शर्मा ओलीले चैत्र 15 गते अस्ति 81 सालको राजावादीलाई जुन दीपक थापा यिनीहरूले जुन ट्याक्टिक्स, सुन्नुहोस्, जुन ट्याक्टिक्स अपनाए के त सुरुमै तपाईँको टियर ग्यास हानिदिने, बुटुटु बन्दुक हानिदिने, भगाइदिइहाल्ने।
होइन, दीपक थापा पूर्व आइजिपी हो।
हेर्नुहोस्, वार्निङ सर्ट नदिकन केही नगरी एक्ज्याक्टली त्यही ट्याक्टिक्स अपनाएर त्यतिखेर जति मारे जति लखटे त्यसको छानबिन भएन। हामीलाई छानबिनको कार्य मात्र, तर त्यो भित्रको कमजोरी के थियो त? त्यतिखेर छानबिन गरेको भए त्यो डिएसपीले के गर्यो, एसपीले के गर्यो, अथवा हलदार साहब सिपाही साहबले के गर्यो, एक एक तपाईँको गल्तीहरू चाहिँ केलाइन्थ्यो, त्यो गल्ती अब रोकिन्थ्यो भन्दा त्यतिखेर खड्के प्रसाद ओलीले राजा ज्ञानेन्द्रलाई तपाईँ औँल्याएर यो अपराधी हो, हत्यारा भएर हेर्नुहोस्, अहिले त्यो तपाईँको बाघले केपी ओलीलाई खायो, श्रीपेजबाट ढाल्यो केपी ओलीलाई भन्दाखेरि सुन्नुहोस् सुन्नुहोस्, अब यही तपाईँको टेक्निक अहिले चाहिँ प्रहरीले यो उसमा बानेश्वरमा अपनायो।
होइन, यो आन्दोलनमा केपी शर्मा ओलीको कहाँ कमी कमजोरी दिएको ठ्याक्कै बुँदागत रूपमा?
तपाईँको यो डकोइट अपरेसन भन्छ यसलाई, डाका मार्ने अपरेसन जुन चाहिँ तपाईँको गर्यो, यही प्रत्युत्पादक भयो। र यो केपी ओली शर्माले, त्यसपछि यो के लेखकले र यो आइजिपीहरू त्यो मत्याएर झुट तपाईँको प्रतिवेदन दिएर यो गृहमन्त्रीहरूलाई स्याबासी खाएर तल्लो दर्जाका तपाईँका दुःख पीडा रिपोर्ट नगरेर तपाईँ सामान नकिनेर आखिरी को मरे, तलतिरको सिपाही मरे, आइजिपीलाई लाज छैन? हेर्नुहोस्, यो मेरो तपाईँको प्रतिशोध होइन, रिस होइन, किनभने म पनि बन्दुकै हुँ, यिनीहरूको भन्दा धेरै लडाइँ लडेको छु मैले। भन्दा यहाँनिर यो प्रहरीका टाउकेहरू खालि तपाईँको प्रधानमन्त्री, मुख्य सचिव, गृहमन्त्रीलाई मात्रै खुसी पार्ने। हेर्नुहोस्, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा राखेको एउटा इन्सपेक्टर 12-13 वर्ष असैदेखि बसेको डिएसपी भएर छ, देउबिनीलाई फुपू र के के भनेर त्यो व्यक्तिले आइजिपी घुमाइदिने, सरुवा गराइदिने, ऊ सबै हेर्नुहोस्। यसरी एउटा व्यक्तिलाई जुगमजु दास बनाएर तपाईँको यस्ता त कति छन्, कति प्रधान न्यायाधीश त्यसरी पठाएको छ, मन्त्री उत्साह त्यसरी पठाएको छ, अखियारमा त्यसरी पठाएको छ भन्दा यो जुन एउटा दास बनाएर
होइन, आर्थिक लेनदेनमा धेरै नियुक्ति भएको छ हाम्रो देशमा, मलाई थाहा छ।
अब भन्दा मैले सबैलाई भन्दैन, हेर्नुहोस् है।
डाक्टर प्रेमसिंहजी,
अब सशस्त्र प्रहरीका आइजिपी अलिकति एक्टिभ देख्छु मैले उहाँलाई, उहाँ हजुर उहाँ एक्टिभ हुनुहुन्छ, मैले उहाँको देखेको छु, तर उहाँ कहाँनिर चुक्नु मलाई थाहा छैन होइन।
राजु अर्यालजी,
भन्दाखेरि हेर्नुहोस्, आम नेपाल प्रहरीका तल्ला दर्जाहरू तपाईँहरूको इतिहास गौरवशाली छ, तपाईँहरूले कति ठुल्ठुलो तपाईँको इतिहास छ, तपाईँका आइजिपी साहबहरू के अरे यो खड्गजित बराल, तपाईँको यो जीबी याक्थुमा, ज्ञानबहादुर याक्थुमादेखि सुरु भएको इतिहास हेर्नुहोस्, यस्ता लुते आइजिपी थिएन नि यहाँ तपाईँका चाहिँ दास जस्ता। अहिले तपाईँहरूले हतियार फालेको देख्दा तपाईँहरूलाई घिसारी घिसारी कि 46 सालमा मारे कि अस्ति मारेको देखि तपाईँहरूप्रति हार्दिक श्रद्धाञ्जली छ। तपाईँका कमान्डरप्रति खेद प्रकट गर्छु म। म पनि कमान्डर हुँ नि त। हेर्नुहोस्, कमान्डर भनेको एउटा हल्दार हुन्छ, एउटा लेस नायक हुन्छ, उनीहरू के हुन्छ भन्दा यस्ता आफ्ना जवान बचाउन नसक्ने, तपाईँको सामान नदिने, लडाइँमा पठाउने सामान दिन नसक्ने, कमान्ड कन्ट्रोल नहुने, हतियार फालेर युनिफर्म फालेर स्थिति के थियो अस्ति ल भन्नुहोस् त। एक ठाउँमा ल हात खडा गरे पनि तपाईँको रिग्रुपिङ गर्ने, हतियार नफाल भन्ने कस्तो हाम्रो मोराल डाउन भइसक्यो।
होइन मेरो प्रश्न कहाँनिर भन्दाखेरि प्रेमजी, विश्वव्यापी रूपमा एउटा चमत्कारै गर्यो भने नेपालमा क्या मिराकल गर्यो नि त जेनजी पुस्ताले।
हो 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 हो, पक्का हो, गरे हो।
तर उनीहरूको माग के छ भन्दाखेरि दोषीलाई कारवाही हुनु पर्यो, जसले आन्दोलन दमन गरे। बर्बर दमन भएको छ नि त देशमा, उनीहरूलाई छोड्न मिल्दैन।
सुन्नुहोस्, यो सर्वप्रथम यो आन्दोलनको टुपी हो, यो तपाईँको अहिलेको गभर्मेन्टको टुपी भनेको दुईटा कुरा। फर्स्ट, ती हत्याराहरू कसको आदेशले मारे, अहिलेसम्म 74 जना, यिनीहरूलाई एकदम कडाइका साथ छानबिन हुनैपर्छ। छिटोभन्दा छिटो दौडा गठन गरेर राजा महेन्द्रको पालातिर तपाईँको दौडा गठन छिटो न्याय दिनलाई। नम्बर 2, यी भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ। कसरी गर्नुपर्छ ऋषिजी? यो 47 सालपछि होइन, इमिडिएट गोल अहिले 2-4 दिन महिना दिनभित्र देखिने गरेर 63 पछिका यति धेरै भ्रष्ट भएको छ तपाईँको।
म त भन्छु 46 साल यताका सबैलाई कारवाही गर्नुपर्छ।
सुन्नु, सबैलाई हुँदैन, होइन होइन, त्यसमा पनि छानेर यतिखेर 63 पक्षका प्रधानमन्त्रीहरूलाई मात्रै, त्यसमा पनि फर्स्ट लेयर सेकेन्ड लेयर, यो त तपाईँको वर्षौँ लाग्छ। 47 खोज्नु भने तपाईँले 10 वर्ष पनि सक्नुहुन्न। यतिखेर जनतालाई तिनीहरूले देख्नु, किन भन्दा उनीहरूले भ्रष्टाचार विरुद्धको कुरा गरेको छ जेएनजीले। यो 4-5वटा प्रधानमन्त्री जसले अँगार खाएको छ उसले कालो के गर्छ भन्छ नि, यिनीहरूलाई कारवाही गर्नै पर्छ। 5जनालाई तपाईँको पहिला गराउने, यिनीहरूलाई कारवाही गरेको तपाईँको सुन्नुहोस् सुन्नुहोस् न, यो यिनीहरू यो सबभन्दा धेरै खाने, सुन्नुहोस् यो सुन्नुहोस् न, तपाईँको गिरिजा त मरिहाले, यिनका त कति छन् कति छन् होइन, अब उतै नर्गतिरबाटै कताबाट ल्यालान् भन्दा पुष्पकमल दाहालको अरबौँको कुरा छ।
होइन, कसलाई कारवाही गरे बुढागत रूपमा ठ्याक्कै नाम भन्नुहोस् न आज, ठ्याक्कै नाम भन्नुहोस्, 1 2 3।
तिनै तपाईँको बाबुराम भट्टराईले बोलेका छन् यो कुरा। बाबुराम भट्टराईका बालुवाटारको तपाईँको जग्गा बेचेको, श्रीमती मार्फत बजाएका कुराहरू, the richest person in South Asia कि एसिया भनेर उनका श्रीमतीलाई लेखेका कुरा छन्। त्यसपछि ओलीकै कुरा नगर्नु। हेर्नुहोस्, श्रीमतीलाई चमर छम्किन लाएर किताब लेख्न लाएर ओलीले स्वर्ग जानलाई दुईटा जीवनी बालुवा र प्रधानमन्त्रीले आफूले आफ्नै लेख्ने, श्रीमतीले बुढालाई लेखाएर ऊ स्वर्ग जाने बाटो खोज्ने, यस्ता कायर जसले भ्रष्टाचार अब कति गरेको छ यिनलाई। त्यसपछि शेरबहादुर देउवाको तपाईँले देख्नु भएको छ, देउबाजी व्यक्तिगत रूपमा सोझो मान्छे हो, सन्त मान्छे हो, एउटा वचन पुरा गर्ने मान्छे हो, तर के गर्नुहुन्छ
तर शेरबहादुर देउवा त फसेको ती फसाइएको त ठ्याक्कै भन्नुहोस् न।
अब सुन्नुहोस् न, अब केही पनि भन्न पाइँदैन।
तपाईँले जसरी राजा सुन्नु, राजा वीरेन्द्र धेरै भलाद्मी भएर बडा महारानीलाई तलाई नसक्दाखेरिको परिणाम जे भयो र उहाँहरू दुईटाको चरित्र फेरि दुइटै जुद्ध शमशेरको नातिनीलाई जति त्यो चाँदीको जुत्ता जति गर्ने जति खान नपुग्ने भन्दा उनीहरूको तपाईँको देउवालाई मात्रै देउबिनीलाई नै सुहाउनुपर्छ होइन।
जनताले त उहाँलाई पनि त प्रश्न उठाएका थिए।
र माधव कुमार नेपाल बालुवाटार बेचुवा तपाईँको काभ्रे भन्दा यिनीहरू समाउनुपर्छ र तपाईँको पूर्व प्रधानमन्त्रीलाई ल्याउनुपर्छ।
त्यसो दुईजनाले समाउनुपर्छ भन्ने तपाईँको भनाइ, शेरबहादुर देउवा, डाक्टर आजु देउवा दुवैले समाउनुपर्छ।
के अरे त्यो हाम्रो ऊ हुनुभएको थियो नि, के अरे अध्यक्ष खिलराज रेग्मीजी पनि त उहाँ पर्नुहुन्थ्यो नि भित्र, खानुभएको छैन भने ऊ बाँच्नुहुन्छ भन्दा पहिला फर्स्ट राउन्डमा उहाँहरूलाई गरेर उहाँहरूलाई गरे।
फर्स्ट राउन्डमा कसलाई नाम भन्नुहोस् त?
अहिले मैले भने यो प्रचण्ड, बाबुराम भट्टराई, माधव नेपाल, त्यसपछि शेरबहादुर देउवाको बुढाबुढी, त्यसपछि केपी ओली र यो खिलराज रेग्मी।
प्रचण्ड।
अब गिरिराज यहाँ छैनन्, गिरिजा भनेपछि यतिलाई गरेको कारवाहीको र त्यसबाट निकालेको रिजल्टको आधारमा जेएनजीले तपाईँको विश्वास गर्नेछ, यो सरकारलाई देशले विश्वास गर्नेछ। त्यसपछि जानुहोस् न, यी कर्मचारीहरू, यहाँका सचिव, मुख्य सचिवहरू अहिले साखुले हुन्छन्, ती प्रधानमन्त्रीभन्दा बढी धेरै खाने छन् नि त यहाँ सबै तपाईँको भन्ने सबै कर्मचारी भन्दाखेरि तपाईँले प्रायोरिटी दिएर यी भ्रष्टाचारीहरूलाई तपाईँले गर्नु भएन, इमिडिएट तपाईँले चाहिँ त्यसको रिजल्ट दिनु भएन भने
तर उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्ने, समिति गठन गर्ने, अनि मात्र कारवाही गर्न सकिन्छ, प्रक्रियामा गएर
त्यो गर्ने ठिकै छ। यी पाँचजनालाई पहिला सुन्नुहोस् न, पहिलो फेजमा इमिडिएट मैले भने इमिडिएट गोल, अहिले भर्खरको लक्ष्य, मध्यम तहको लक्ष्य, टाढाको लक्ष्य, तपाईँ टाढाको लक्ष्य 47 साल।
होइन। हाम्रो देशमा त लोकतन्त्र छ, कानुनी शासन छ, विधिको शासन छ, प्रक्रिया पुर्याएर मात्रै गर्नु पर्ला नि त एक्सन कारवाही त भ्रष्टाचारीलाई।
ए बाबा, मैले कानुन बाहिर त भने होइन, तपाईँको छानबिन हुन्छ, त्यसपछि ट्राइब्युनल गठन हुन्छ। र म त के भन्छु भन्नुहुन्छ भने नेपालको संविधान अब के होला त्यो मलाई थाहा छैन, मृत्युदण्डलाई रिकलिङ गर्नुपर्छ। अमेरिकामा छ, बेलायतमा छ, होइन भ्रष्टाचार मात्रै होइन, 5 वर्षको केटीलाई 2-3 जना मिलेर रेप गर्न मार्नु परेन यहाँ, बाउलाई मार्नेलाई मार्नु परेन यहाँ, थाहा छ नि होइन भन्दा यो
त्यसो भ्रष्टाचारलाई मृत्युदण्ड दिनुपर्छ। तर हाम्रो देशमा त संविधानमा त मृत्युदण्ड छैन।
होइन। यस्तै गर्नलाई तपाईँको 5 वर्षको रेप गर्नु नि, 3 वर्ष छुनी राष्ट्रपतिले चाहिँ फेरि त्यहाँ पानी छर्केर निकालिदिने, फेरि अर्कोलाई रेप गर्ने मार्ने, यसको गर्नको लागि त हो नि यिनीहरूले गरेको भन्दा। हेर्नुहोस् मैले तपाईँलाई के भने, भ्रष्टाचारको छानबिनको लागि त्यो बक्खु भन्छ नि, तपाईँले 47देखि छान्छु होइन। सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री माननीय के अरे गृहमन्त्री, अब यो गृह कानुन मन्त्री लगायतलाई
ओम प्रकाश आर्यजीलाई भन्नुहोस् न, कानुन मन्त्री, गृहमन्त्री,
होइन, अब उहाँहरूले चाहिँ यो मेरो भनाइलाई चाहिँ मनन गरून् र विशेष गरी जेएनजी भाइहरू तपाईँहरू यङ हुनुहुन्छ, यहाँभित्रको तपाईँको चलखेल थाहा छैन, तपाईँहरूले सबैभन्दा पहिला इमिडिएट 1-1.5 महिना 2 महिनामा रिजल्ट आउने गरेर यी 5-6 जनालाई पहिला ल्याउनुहोस्। दुधले धोका छन् कि यिनीहरू, तपाईँको मलमूत्रले धोको त्यहाँनिर थाहा पाइनेछ। अनि त्यसपछि तपाईँ मिट्रोमा जानुहोस्, यहाँ कर्मचारीहरू छन्, फटाहरू कुरा बुझ्नुहुन्छ, म पनि होला, प्रेमसिंह बस्नेतलाई नै छान्नुहोस्। अनि पछि गएर 47 साल पुग्नु होला। अहिले एकैचोटि बक्खुमा तपाईँ 47 साल भन्नु भने तपाईँहरूको यो अवधि 5 वर्षमा पनि सकिने छैन। खेलो फड्कोमा जा। अर्को कुरा ऋषिजी, एउटा तपाईँलाई कुरामा षड्यन्त्रकारी तपाईँको एउटा राष्ट्रपतिले गरेको कुरा गर्छु म,
राष्ट्रपति रामचन्द्र पौडेलले।
सुन्नुहोस्। उहाँले दिएको म्यान्डेटमा अहिलेसम्म नभएको मिति, गते र समय 11 बजे, यति मितिको 11 बजे 6 महिनाभित्र चुनाव मात्र गर्ने उहाँलाई प्रधानमन्त्रीले म्यान्डेट दिनुभएको छ। खोइ त जेएनजीको भ्रष्टाचारलाई कारवाही गर्ने म्यान्डेट किन राखिएन त्यहाँ? त्यसपछि गएर तपाईँको यो हत्याराहरूलाई चाहिँ गर्ने कारवाही किन राखिएन? जुन कुरोको लागि कारवाही गर्नको लागि राष्ट्रपति अडिग भएर अब त्यतिखेर उहाँले चाहिँ बाटो दिनुभएको थिएन। अब अहिले चोर बाटो घुमाएर 6 महिनामा चाहिँ हाम्रो सुशीला कार्की माननीयज्यू सम्माननीयज्यूलाई चुनाव गराउने मात्रै म्यान्डेट दिनुभएको छ। हेर्नुहोस् है, मैले पढेकोमा
त्यसो भए प्रधानमन्त्री सुशीला कार्कीलाई राष्ट्रपतिले चुनाव गराउनु म्यान्डेट मात्रै दिनुभएको छ।
त्यो पनि मिति टोकेर, नत्र भने यिनीहरू फेरि के गर्नुहुन्छ भन्दा 6 महिनापछि यी एमालेहरू यत्रा तिक्रा पारेर आउने, काङ्ग्रेस तिक्रा पारेर आउने, फेरि घेरेर ककलाई घेर्ने। जसरी तपाईँको प्रधानमन्त्री घेरेर राजीनामा गराउने, राष्ट्रपतिलाई घेरे जस्तो गर्ने, फेरि संसद फेरि बिउताउने, यिनीहरू चुनावमा जाने। हेर्नुहोस्, यो एउटा ठुलो षड्यन्त्र भएको छ। चुनाव गराउनलाई यत्रो तपाईँको 74 जना मार्नु पर्थ्यो। निर्वाचन आयोगको निर्वाचन आयुक्तले गर्न सक्छ, सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री नियुक्त गर्नु पर्थ्यो। यी षड्यन्त्रहरू जुन भएको छ, जेएनजीका भाइ बहिनीहरू बी केयरफुल। तपाईँहरू युवा हुनुहुन्छ, युवा रगत हुनुहुन्छ, तपाईँको रगतले यो चाहिँ तपाईँको देश अहिले सिन्चेको छ। र म भन्छु, यहाँको प्रधानमन्त्रीदेखि तपाईँका यहाँ सहायक मन्त्री सबै समेत जेएनजीबाट आउनु पर्थ्यो।
यहाँ बुढाखाडा होइन, यहाँ धेरै कानुन जानेको पर्दैन। यहाँ यो संविधान निलम्बन गर्नु पर्थ्यो। अहिले संविधानै उडाइदिएर यो राष्ट्रपतिले संविधानै ओछ्याइदिएर तपाईँलाई यति पनि ठाउँ छैन। भोलिको दिनमा रामचन्द्र पौडेलले घुमाएर फिराएर संविधान बिउताइदियो भन्यो भने एमाले चाहिँ उसले घेरेर त्यो बिउतिहाल्छ। त्यस्तो ठाउँ राखिदिएको छ यहाँ। हेर्नुहोस्, यति गल्ती भयो, यति तपाईँको चाहिँ यो प्रिन्सिपल अफ नेसेसिटीमा
त्यो जेनजी पुस्ताको माग सम्बोधन भएन भनेर तपाईँ भनिरहनु भएको छ,
होइन, खोइ त म्यान्डेटमा खोइ मैले देखिनँ।
राष्ट्रपतिको म्यान्डेटमा त्यो छैन।
अब मैले त्यो चुनाव गर्ने मात्र आज पत्रिका पढी भन्दा उहाँले छल्नु भएको छ। उहाँले त्यो सम्झौता गर्नुभन्दा अगाडि नै उहाँले दुईवटा कुरा राख्न पाइँदैन भन्नुभएको थियो। भ्रष्टाचारले छानबिन गर्न पाइँदैन भनेको थियो, अस्तिको कारवाही गर्न पाइँदैन भनेको थियो। यो देउबाको र तपाईँको ओलीको एजेन्डा थियो, उसले माइनस गरेको थियो, उसले लिङ्गरिङ गरिरहेको थियो राष्ट्रपतिले। म भन्छु एउटा कुरा, यी राष्ट्रपति देशप्रेमी छैनन् है। मैले त राष्ट्रपति भएकै भोलिपल्ट उहाँलाई शोक शस्त्र दिने यिनी चाहिँ किन भन्दा जतिखेर विद्यादेवी भण्डारीले सही नगरेको तपाईँको नागरिकता विधेयकमा एउटा एजेन्डा लिएर पठाए भारतले, यिनले सही गरेर त्यही मुन्तिर गरेको तिनदेखि मेरो लागि मरेका मान्छे हुन्। र अहिले पनि मलाई केही पनि होप छैन, मलाई लाज पनि छैन। म यो देशमा तपाईँको बाउलाई झुन्ड्याउँछु, के अरे आमालाई झुन्ड्याउँछु, बाउलाई चाहिँ गोली ठोक्छु भनेर कसम खाएर आएको निशान खाएर मान्छे, मलाई किन तपाईँको चाहिँ उ गर्नु परेको छ? यस्ता राष्ट्रपतिहरूले षड्यन्त्रको जालोमा चाहिँ
तर प्रधान सेनापतिकै पहलमा भइरहेछ नि त सम्झौता त, अशोक राज सिग्देलकै मध्यस्थता भयो नि त।
होइन होइन, सुन्नुहोस्, यहाँनिर प्रधान सेनापति, सुन्नुहोस्, प्रधान सेनापति साह्रै
जेनजी पुस्ता र राष्ट्रपतिको बिचमा वार्ता गराउनु त हो नै हो।
उहाँले यति नरम तरिकाले, लचिको तरिकाले बिन्ती भाव नगरेको भए हेर्नुहोस् यो अवस्थामा यी सबै नेता जिउँदै हुन थिए, जिउँदो हुँदैन थिए, जेएनजीले ठोकेर ठोक सिधाइदिन्थे। यी राष्ट्रपति हवाईजहाज चढ्नु के अरे हेलिकप्टर चढ्नु रोको होइन र, रात बसे अग्राज पसे होइन र, थुरथुर कामेर जे म सही गर्छु म चढाइ होइन र हेलिकप्टर। हेर्नुहोस् रामचन्द्र पौडेलजी, तपाईँको चरित्रको बारेमा मैले धेरै भनिसकेको छु, तपाईँ को हुनुहुन्छ के हुनुहुन्छ सबै कुरो नेपाल। तर जेएनजीलाई धोका दिनुभयो भने तपाईँकै कारणले यो फेरि तपाईँले पटक पटक धोका दिनुभयो भने तपाईँलाई फेरि यो जेएनजी र देशले तपाईँलाई के न्याय दिने हो दिनेछ। हेर्नुहोस् है। र नेपाली सेना चुक्ने होइन। ऋषि एउटा कुरा तपाईँलाई म तपाईँको रिभ्यू गर्न चाहन्छु। आम नेपालीहरू नेपाली सेनालाई तपाईँहरूले खत बात नलाउनुहोस् जहिले पनि। हेर्नुहोस्, दामोदर पाण्डे भनेको उहिले दामोदर पाण्डेले आफ्नो तपाईँको पकड लिनको लागि राजा रणबहादुर शाहलाई बनारसबाट थानकोटमा पक्रेर पाता फर्केर ल्याउन लाग्दाखेरि उसकै पल्टनले राजापट्टि आएर दामोदर पाण्डेलाई पाता फर्काएर ल्याएर विष्णुमतीको काटे। 2 नम्बर, भीमसेन थापा जस्तो तपाईँको मिलिट्रीको सुधार गर्ने एउटा प्रधान सेनापतिलाई पर्दाखेरि राजनीति निकास दिनलाई उनीहरूले प्रधान सेनापति छोडिदिए। 3 नम्बर, तपाईँको राजा रानी तपाईँको राजेन्द्र लक्ष्मी र राजेन्द्र विक्रम शाह राजा र राज्य लक्ष्मीलाई छोडिदिएर जङ्गबहादुरपट्टि लागे निकासको लागि। त्यसपछि 7 सालमा आएर राणाहरूलाई छोडिदिएको सेनाले प्रजातन्त्रपट्टि लाग्यो। तपाईँको 47 सालमा वीरेन्द्रलाई साथ दिएको होइन, संवैधानिक राजतन्त्रमा लाग्यो। तपाईँको 63 सालमा हेर्नुहोस्, राजा ज्ञानेन्द्रलाई घोडा टेकाको सेनाले पनि हो, गणतन्त्रतिर लाग्यो। भन्दाखेरि यो तपाईँको नजिरलाई स्थापित गर्दा यसपालि सुन्नुहोस्, यसपालि पनि जेएनजीले ल्याएको, यसपालि पनि जेएनजीहरूले ल्याएको परिवर्तनप्रति सेनाले साथ दिएको हो भनेको मतलब रगत बगाउने सेनाले साथ दिनुपर्छ र साथ दिएको हो।
तर नेपाली सेना देश र जनताप्रति समर्पित छ, राष्ट्रिय अखण्डताप्रति, सार्वभौम सत्ताप्रति।
एकदम प्रधान सेनापतिले कसैलाई अन्याय गर्नुभएको छैन, नेताको पनि ज्यान जोगाइदिएको छ, जनताको पनि ज्यान जोगाइदिएको छ र उहाँले सरल र तपाईँको सफल भूमिका खेल्नु भएको छ। भविष्यको दिनमा पनि उहाँले यो चाहिँ काम गर्नुपर्छ।
अब तपाईँ आज भ्रष्टाचारलाई कारवाही गर्नको लागि सरकारले तत्काल एक्सन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। एक्सन बुदागत रूपमा होइन, 1 2 3 के के गर्ने हो आउनु पर्यो, प्रधानमन्त्रीको मास्टर प्लान आउनु पर्यो, मार्गचित्र आउनु पर्यो।
हो हो हो
देश अहिले ठुलो समस्यामा छ, विषम परिस्थितिमा छ, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ? डाक्टर साहब, मेरो प्रश्न, सरकारमा आउने मन्त्रीहरूको बारेमा चर्चा गरौँ।
हजुर,
तपाईँ पनि मन्त्री बन्ने होला नि त। अब त
पहिला तपाईँ भन्नुहोस् न, तपाईँलाई सञ्चार मन्त्री बन्नलाई त अफर आएको कुरा मैले गरेको छु, तपाईँ किन तपाईँ पछि हट्नुहुन्छ?
म अहिले पत्रकारिता गर्छु डाक्टर साहब,
त्यस्तो पाइँदैन नि। जो
किनभने तपाईँलाई म मन्त्री बन्नको लागि पहल गर्छु, बरु वातावरण बनाउँछु, तपाईँ जस्तो योग्य मान्छे।
होइन, सुन्नुहोस्, ऋषिजी, तपाईँको सदा सहायताको लागि धन्यवाद। अब हेर्नुहोस् है, देशलाई परेको बेलामा मैले भने म त एउटा देवीदत्त गणको निशान छोएर कसम खाएको व्यक्ति हुँ। पटक पटक माओवादीको लडाइँमा मरेर बाँचेको व्यक्ति हुँ, पटक पटक भैँचालोमा मरेर बाँचेको व्यक्ति हुँ म। मलाई केही पनि छैन। मलाई यो देशको पिएमदेखि राष्ट्रपति दिन्छन् भने पनि I have that guts. मलाई त्यो एउटा मेरो आँट छ, भोलिको दिनमा के होला। र हो, म कुनै पनि जिम्मेवारी मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, खरदार, सुब्बा जे दिन्छन् मलाई पर्दाखेरि म तयारी छु। एउटा रक्षा मन्त्रीको सम्बन्धमा अहिले मलाई जुन
तपाईँको चर्चा भइरहेको छ क्या,
समर्थन दिने मेरा चाहिँ सम्पूर्ण आम नेपाली दाजुभाइहरूलाई धन्यवाद।
रक्षा मन्त्री तपाईँ आउनु, प्रेम सिंह बस्नेत आउनुपर्छ भन्नु,
सुन्नुहोस्, त्यसमा पनि मेरा भूतपूर्व सिपाही साहब, बन्दोबस्ती तपाईँका सिपाहीहरू, हलदार, जमदार, सुबदार साहब, अन्य दर्जा साहबहरू सबैलाई मेरो हार्दिक धन्यवाद, जज साहबको धन्यवाद। र एउटा कुरा, यतिखेरको स्थितिमा जो रक्षा मन्त्री भए तापनि प्रधान सेनापतिको सिफारिसमा हुनुपर्छ।
प्रधान सेनापतिको सिफारिसमा
को सिफारिस? किनभने अहिलेको की प्लेयरहरू मध्येमा प्रधान सेनापति एकजना रक्षा मन्त्रीको लागि मात्रै कुरा गरेको छु मैले,
एकजना प्रधान सेनापति हो होइन, होल अहिलेको सिस्टमको कुरा गरेको मैले।
होइन। उहाँ एकदम शक्ति, किन भन्दा देख्नुभयो नि त अहिले हात खडा गरेर हतियार फ्यालेर भागेपछि को छ त्यहाँ तपाईँलाई बचाउने भन्दा यहाँका सबै चिज बचाउने, देश बचाउने, सबै बचाउने र त्यही प्रहरी बचाउने समेत सेनापति हुनुहुन्छ र यो मन्त्रालय, यो मन्त्री बचाउने पनि हुनुहुन्छ भन्दाखेरि जो तपाईँको सेनापति के अरे रक्षा मन्त्री नियुक्ति भए पनि प्रधान
तर अहिले चर्चा तपाईँ र बालानन्द शर्माको छ नि बजारमा,
सेनापतिसँग सहकार्य गरेर नियुक्ति गरून्। होइन, हेर्नुहोस्, म कसैसँग कम्पिटिसन गर्नु परेको छैन। र एउटा कुरा दाबीको साथ के भन्छु भने तल्ला दर्जा भनेको मेरा सिपाही हवलदार र तपाईँको आर्मीको लागि, हकहितको लागि छाती पिटेर हिँड्ने कुनै माइका लाल मेरा लेभल र रथीवृन्द कुनै आएछन् भनेदेखि म खुट्टा ढोकिदिन्छु। मलाई यो चाहिँ रक्षा मन्त्री खानलाई होइन, लुसु लुसु भित्र तपाईँका चाहिँ म खुट्टा मोलेर यो तकमा माग्ने, मन्त्री माग्ने, यो माग्ने, म न कसैकोमा जान्छु कसैकोमा जान्छु भन्दा मलाई जनताले आशीर्वाद दिनुहोस्। रक्षा मन्त्री दिनुहुन्छ म तयारी छु, गृहमन्त्री दिनुहुन्छ तयारी छु, जे दिनुहुन्छ मैले भनिहालेँ म। र म तपाईँलाई शुभकामना दिन्छु, तपाईँ पनि हुनुहोस्।
होइन। अहिले मैले सञ्चार क्षेत्रमा आमूल परिवर्तन गर्न चाहन्छु। तटस्थ निष्पक्ष पत्रकारिता देशमा आज आवश्यक छ। निष्पक्ष पत्रकारिता, म इमान्दार भएर देशको पहरेदार भएर काम गर्न चाहन्छु, पत्रकारिताको माध्यमबाट सुधार गर्न चाहन्छु।
त्यो त हो, त्यो त हो, त्यो त हो, त्यो त हो। तपाईँलाई शुभकामना छ, तपाईँले शुभकामना। एउटा कुरा ऋषिजी, यो आम दर्शकलाई के भन्छु, ऋषि धमलाको कमजोरी होलान्, तर उहाँसँग चाहिँ न एमाले, न काङ्ग्रेस, न झालेमाले, न राजावादी, न गरिब, सबैलाई तपाईँले एउटा मञ्च दिनुभएको छ। यो तपाईँको सबैभन्दा ठुलो विशेषता हो। तपाईँलाई धन्यवाद छ।
अब हामीले चाहिँ नि सरकारको दायित्व र जिम्मेवारीको कुरा गर्न चाहन्छौँ। यो सरकारले गर्नुपर्ने काम 1 2 3 र यो सरकारले चुनाव गराउन सक्छ फागुन 21 गते, त्यो सम्भावना तपाईँ देख्नुहुन्छ?
सुन्नुहोस् ऋषिजी, आम जनताहरू, चुनाव तपसिलका कुरा हुन्, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला। यो राष्ट्रपतिले तपाईँको राखेको धाराभित्र सक्नुपर्छ भन्ने छैन। मुख्य कुराहरू आन्दोलनकारी मार्नेहरूलाई कारबाही, भ्रष्टाचारी कारबाही र यो संवैधानिक अङ्गहरू अब तपाईँले खारेज गर्नु भएन भने ओलीका राजनीतिक दल हुन् तिनीहरू, प्रचण्डका राजनीतिक दल तिनीहरू, देउवाका राजनीतिक दल होइन नि यिनीहरू, भागबण्डमा आएका। यी अहिलेका तपाईँका मुख्य सचिव के के सचिव बनाएका यिनीहरू कहाँबाट टिपेर ल्याएको होइन यिनीहरू। न्यायालय हेर्नुहोस् त यहाँ के छ, राजनीतिक दलको तपाईँको अंशबण्ड छ त्यहाँ केही बाहेक। हेर्नुहोस्, यिनीहरूले अहिलेसम्म कुनै पनि व्यवस्था, पञ्चायत व्यवस्थामा पनि वीरेन्द्रको पालामा फेल गराउने कर्मचारी हुन्, तपाईँको 47 पछिको फेल गराउने कर्मचारी हुन् र अहिलेको गणतन्त्रलाई ढलतन्त्रमा लगेर हाल्ने कर्मचारी हुन् र नेताहरूलाई घुसतन्त्र बनाउने पनि कर्मचारी हुन्। यिनीहरूलाई प्रेमसिंह बस्नेत लगायतलाई बन्दुक बोक्ने त संस्था होस्, यी संस्थालाई पेन्सन पाकिसकेका व्यक्तिहरूलाई अनिवार्य अवकाश पठाइदिनुहोस्। न्यायालय, सुरक्षा अङ्ग, तपाईँका अरू तपाईँका कर्मचारीहरू, मैले जेएनजीलाई भन्दैछु, पेन्सन पाकेपछि तपाईँहरूको अधिकार छ। अर्का कुरा, यी सबै सङ्गठनहरू, ट्रेड युनियनका नामकाहरू, तपाईँका यो विद्यार्थीका तपाईँका सङ्गठनहरू, यी सबै हेर्नुहोस् त, त्रिभुवन विश्वविद्यालयले के बनाएको छ यो सङ्गठनले भन्दा यी प्रोफेसरहरू झोलेहरूलाई तुरुन्त खारेज गर्नुहोस्।
शिक्षामा त्यो के श्रेष्ठले शिक्षा मन्त्री ल्याउनु भएको थियो नि, पोलिटिकल पार्टीमा लाग्न पाइने, त्यो ल्याउनुहोस् भन्दाखेरि जेएनजीका भाइ बहिनीहरू, तपाईँहरूको चुनौती धेरै छ। तपाईँहरूलाई भोलि डुबाउने कर्मचारीले हुन्। संसारभरिको स्थायी सत्ता भनेको कर्मचारी हुन्।
अहिले शिक्षा मन्त्रीमा विभिन्न मान्छेको नाम आइराखेको छ, जस्तो विद्यानाथ कोइराला, डाक्टर राजेन्द्र केसी, उहाँहरूको नाम आइराखेको छ।
म भन्छु जेएनजीलाई दिनुहोस्, प्रेमसिंह बस्नेतलाई रक्षा मन्त्री दिनु जरुरी छैन, अर्को रामबहादुरलाई दिनु जरुरी छैन। एउटा प्रधानमन्त्री कानुन जानेको एउटा मेच्योर्ड मान्छे हुनुहुन्छ, उहाँ रेफ्री हुनुहुन्छ, iron lady, the iron lady, the prime minister, honourable prime minister Sushila Karki, उहाँ चाहिन्छ यसमा। उहाँको गट्स मैले देखेको छु। मैले भने व्यक्ति हो, कमजोरी र तपाईँको गुड पोइन्ट्स एन्ड विकनेसेस भन्छ अङ्ग्रेजीमा, तपाईँका राम्रा र कमजोरी जसको नि हुन्छ, प्रेमसिंहको हुन्छ, ऋषि धमला तपाईँको, मैले भने तपाईँको कमजोरी छन् तर तपाईँको असल पक्ष मैले बताएँ भन्दाखेरि हेर्नुहोस्, ती तलतिर चाहिँ जेएनजीको एजेन्डाहरू जेएनजीको हुनु पर्यो, प्रेमसिंहका होइन। यहाँ तपाईँका कुलमान घिसिङको एजेन्डाले हुँदैन, यहाँ त्यो गृहमन्त्रीको एजेन्डाले हुँदैन। यहाँ जेएनजीहरू मिटिङ बस्न पर्यो, उहाँहरूले प्रायोरिटी दिएर 1 2 3 गरेर उहाँको एजेन्डा गर्नुपर्छ। र यी डिसिजन मेकर अहिले तपाईँ योभन्दा अगाडि तपाईँको टेलिभिजन रोएको देखेँ त मैले, जेएनजीका
शहीद परिवारहरूको पीडा छ नि, डर लाग्दो छ नि।
तिनीहरूको तपाईँको चाहिँ तपाईँको तिनीहरूको रगत र आँसुलाई तपाईँको सम्मान गर्नुपर्छ। यी तपाईँका पेन्सन पाकिसकेका अथवा यी चाहिँ शिक्षक अथवा तपाईँको प्रेमसिंह रामसिंहलाई फर्गेट it कुरा बुझ्नुहुन्छ। र यसमा फाइनल्ली मेरो के चाहिन्छ भन्दा प्रधान सेनापति, जङ्गी अड्डा, दुईटा प्रहरी र एनआइडीले युनिफाइड कमान्डमा जसरी माओवादीमा तपाईँको चाहिँ एक भएका थिए, यिनीहरू एक भएर यो जेएनजीको गभर्मेन्टलाई साथ दिएर यी टाउको उठाउँदैछन्। अहिले पनि केही तपाईँका ओलीका तपाईँका छाउराहरू, त्यसपछि देउबा देउबिनीका छाउराहरू, अब प्रचण्डको चाहिँ कस्तो छ भन्दाखेरि यतापट्टि खुट्टा टेक्ने यतापट्टि खुट्टा, उसको त्यो भनाइको विश्वास छैन, भित्रभित्र कुहिजा बाहिर बाहिर सुकिजा भन्दाखेरि अब उनले पनि विचार गरून्। अहिले उनले पनि क्रान्तिका कुरा गर्छन्, खेका क्रान्ति होइन, कति लाखका रक्सी खाएको त होइन भन्दाखेरि यो प्रचण्ड अहिले पनि किन झुट बोल्छन् भने यिनका बारेमा तपाईँको अब ओलीले त बोले बोले, ओलीका त जन्मदेखि नै यस्तै हुने नि कुरा बुझ्नुहुन्छ। तर एउटा शेरबहादुर देउबा झुट बोल्ने मान्छे थिएनन्, यी असल मान्छे थिए, व्यक्तिगत रूपमा कुरा गर्दैछु है। तर तपाईँले छाता आफूले ओढ्न नसक्दा गए, तपाईँहरूको इज्जत केही पनि छैन, खरानी भयो। अब शेरबहादुर देउबा त कमान्डो लिएर गए हुन्छ, तपाईँको रेडीमा पहिला जुद्ध शमशेर गरेर ठाउँ बसे हुन्छ, ओली पनि गए हुन्छ। त्यो कुकुरी कहाँ गरेर यत्र मारेर होइन, तपाईँले देख्नु भएको छ ओलीले त्यो मान्छे मार्नुभन्दा अगाडि हुँदैन राजीनामा दियो भनेर त आज यत्रो आइरहेछ। सेना प्रहरीले राजीनामा दिँदा तपाईँलाई तिमीलाई कारवाही गर्नु, त्यो राजीनामा माग्ने ठोक भएर भनिरहेछ त उसले। आर्मीको प्रधान सेनापतिले चाहिँ त्यो लबिङ नगरेको भए यो ओलीले यहाँ सयौँ मान्छे 200-400 मान्छे मार्ने हो। यति तपाईँको रक्त पिपासु तपाईँको माइन्डेड म्यान, यस्तो क्रिमिनल एप्टिच्युड, यस्तो मर्डरर एप्टिच्युडको मान्छे मैले संसारमा कहिले पनि देखाएको छैन। हुनुहुन्छ। म पनि व्यक्ति हुँ, कुनै जमानामा ओलीको चाहिँ तपाईँको ऊ थिएँ एउटा, I was his lover, I was his lover.
तपाईँ पनि प्रशंसक हुनुहुन्थ्यो,
मैले एमाले पार्टीलाई पनि माया गर्थेँ, किन भन्दाखेरि हामीलाई हरेक तपाईँको कल्याणकारी काममा एमाले हामीलाई तलब दिने, बिदा दिने, जति काट्ने काङ्ग्रेसले काट्थ्यो। सबभन्दा हाम्रो दुष्ट त्यो रामशरण मत भन्ने थियो, केही देख्दैन हुन् त्यसलाई। हेर्नुहोस्, तर मैले यति हेर्छु त्यो केपी शर्मा ओलीको यस्तो हुन्छ कि हेर्नुहोस्, यो देशमा कसैले दुत्कारेको मान्छे उहाँ एकजनाको कारणले अहिले जेएनजी उम्लिनु 90% भन्दा बढी कारण केपी शर्मा ओली अनि यिनका त्यो छाउराहरू भन्दा यसमा उहाँहरूले अब टाउको नउठाए हुन्छ, अर्को रक्तपात नआओस्।
तर चुनाव हुँदैछ नि त, फागुन 21, त्यहाँ दलहरू भागिने रे, दलहरू आउने रे चुनावमा।
सुन्नुहोस्, मैले दोहोऱ्याएँ, आम नेपालीहरू जेएनजीहरू don't worry, तपाईँका चुनाव 5 वर्षपछि पुग्छ, तर त्योभन्दा अगाडि यी भ्रष्टहरूलाई, यी हत्याराहरूलाई र यी पार्टीले भरिएका न्यायालय, पार्टीले भरिएका तपाईँका अखितार, पार्टीले भरिएका निर्वाचन आयोग, यो के के आयोग छैनन्, गभर्नर खबर्नर छैन यिनीहरू, पैसाका झोला बोकेका आगहरू यिनीहरू, चुड्कीमा चाहिँ तपाईँको चाहिँ गर्नेहरू, यिनीहरूबाट तपाईँले, मैले भनेको टाउकेहरू कुरा गरिरहेको छु है, यिनीहरूबाट तपाईँले फुक्का दामको तपाईँलाई आशा नगर्नु जेएनजी, कुरा बुझ्नुहुन्छ? अहिले नेपाली के अरे नेपाल प्रहरीमा यही त भयो नि, कहाँ तलतिरको ल्याएर तानिदिन्छ अनि उसले त्यो तलतिरको चाहिँ।
होइन, तपाईँको जुन तर्क र प्रस्तावहरू आयो, मेरो प्रश्न कहाँनिर भन्दाखेरि प्रेमसिंहजी, यसपटक यो आन्दोलन सेभ ल्यान्डिङ गराउने निकास दिनेमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोकराज सिग्देल, जेनजी ग्रुप र बालेन शाह हो। ठ्याक्कै भन्नुहोस् है,
अब सुन्नुहोस् है, 95% भूमिका प्रधान सेनापति र आइजी साहबहरूले पनि त्यहाँ गरेका छन्। एनआइडीको आइजी साहबकी प्रमुखले रामचन्द्रले हलो अड्काएको अड्कै हो, बाध्य भएर यिनको भूमिका 2% पनि छैन। यी षड्यन्त्रकारी भूमिका गरेका छन्। अहिले पनि उनले दिएको म्यानुअल षड्यन्त्रकारी छ। उसले लेखेको के छ, मैले के अरे भेरी ट्याक्टफुली त्यस्तै अङ्ग्रेजीबाट भन्दाखेरि एकदम काइते भाषामा उसले चाहिँ विज्ञप्ति निकालेछ। त्यो निकाल्ने हो के? त्यो चाहिँ ठेका पारेर रामचन्द्र पौडेलले त्यो हुन्छ नि, त्यो तपाईँको बिचौलिया ठेका पारेको त्यस्तो भाषा प्रयोग गरेको छ उहाँले। अब त्यसपछि हेर्नुहोस्, अब बालेनजीको विषयमा म बालेनलाई मैले दुई चारचोटि भेट्न खोजेँ। मैले इतिहासमा मैले उहाँको इमेल दुनियाँ गरेँ।
अहिलेसम्म भेट पाउनु भएको छैन, भेटवार्ता भएको छैन।
अब मैले यस्तो व्यक्ति मैले मेरो लाइफमा फर्स्टचोटि मैले पाएँ। उहाँ युवा रे, अब के के रे के के रे। अब मैले बालेनको विषयमा बोल्न सक्दिनँ र अस्ति मैले जुन मलाई चित्त दुखाइ होला उहाँको तपाईँको एउटा नेटवर्किङ गर्न सक्ने, यो योजना बनाउन सक्ने, युवा उचाल्न सक्ने, his master mind किङै हुनुहुँदो रहेछ। तर हर्क साम्पाङ जस्तो आउन सक्नु पर्ने त अगाडि। जेएनजीले बालेन बालेन भन्दा where is Balen, where was Balen? प्रधानमन्त्री म सक्दिनँ भन्ने? If you don't have guts, why you're crying from the तपाईँको बिहाइन्ड the curtain? तपाईँ किन चाहिँ पर्दा पछाडिबाट कराउनुहुन्छ? नेता भनेको अगाडि पछाडि दाहिने बायाँ, मर्दा पर्दा बढ्दा you should be there. तपाईँ त्यहाँ आउनु सक्नुपर्छ। म त मिलिट्री लिडर हुँ, मलाई यस्तो नेता मनपर्छ भन्दा तपाईँका यो उचाल्ने पछार्ने मात्रै हो भने जेएनजी भाइ बहिनीहरू तपाईँहरूले पुनर्विचार गर्नुहोस्। म त के भन्छु भन्दा अस्ति बालेनजीको कारणले 5-6 घन्टा डिले भयो, त्यहाँ मान्छे धेरै मर्यो। जेएनजीले भन्छ प्रधानमन्त्री आइज भन्छ, बालेन बोल्दै बोल्दैन, भागे भागे मोबाइल अफ छ भनिरहेको छ। अनि स्ट्याटस लेख्ने उहाँ खालि स्ट्याटस। मैले हर्क साम्पाङलाई किन भने भन्दा ठिक छ, बुद्धि भनेको कुरा प्रेमसिंह बस्नेतसँग नचाहिने बुद्धि तपाईँको चार डोका भएर के मतलब छैन नि। मेरो देशलाई कतै चाहिएको छ, स्थितिलाई कति चाहियो, मलाई एक चम्चा भयो भने पुग्छ भने त्यो मान हो के? उसले त आयो नि त हर्क साम्पाङ आयो, गृहमन्त्री मागेर रहेछ, गृहमन्त्री उनलाई इन्डियन एम्बेसी जा भनेछ, म खान्न भने फर्कियो होइन, उसले आयो नि त अगाडि आएको थियो नि त ऊ भन्दाखेरि बालेनजीलाई he is very young, popular, अब गर्छु भन्ने व्यक्ति हो, तर एउटा म I'm the military leader, म भोलिको दिनमा मैले काम गर्ने हो भनेदेखि म लडाइँ लड्न सक्दिनँ। यस्ता मेरा कमान्डरकोबाट यो तपाईँको चाहिँ एउटा यो ठुलो
आज तपाईँले एउटा खुलासा गर्नुभयो कि बालेन शाह प्रधानमन्त्री भयो भने तपाईँहरूको निर्देशन मान्नुपर्छ भन्ने पक्षमा हुनुहुन्न आजको दिन, स्वीकारै नहुन पनि सक्छ।
होइन, नो, मैले तपाईँको होइन, नो नो नो, त्यस्तो मैले केही पनि भन्दैन। उहाँको म एउटा मिलिट्री साइकोलोजिस्ट हुँ। मैले 12 वर्ष मैले साई नेपाली सेनाको र साई नेपाली सेनाको मैले अफसर सेलेक्सन उसमा पछि म मनोविज्ञान बुझ्छु, मैले पनि म साइकोलोजिस्ट हुँ। म तपाईँको चाहिँ चरित्र म तपाईँलाई लेखेर दिन सक्छु। मलाई कसैलाई यहाँ गोरो पहेँलो बनाउनु परेको छैन, कुरा बुझ्नुहुन्छ। The way 5-6 घन्टा बालेनको कारणले गर्दा यत्र तपाईँका जेएनजीले देख्यो नि त, बालेन बालेन वेयर is Balen, प्रधानमन्त्री हुन आओ बालेन बालेन, म खान्न। मैले कहिले उसलाई गरेको छु के अरे सुशीला कार्कीजीलाई कहिले कसलाई गरेको छु, कहिले त अब के अरे हाम्रो रवि लामिछानेजीले कुनै नाम आयो भन्दाखेरि यस्तो होइन। जतिखेर तपाईँलाई इमर्जेन्सी पर्छ, तपाईँलाई रगतको खाँचो छ भने तपाईँको टाइममा दिएको 2 थोपा रगतले तपाईँको लाइफ सेभ गर्छ। 2 दिनपछि तपाईँले एक पाथी रगत ल्याउनुहोस्, के मतलब हुन्छ हेर्नुहोस् भन्दा मेरो एम भनेको
Right time right decision very important.
एकदम Right टाइममा तपाईँले अनुहार देखाउने हो कि तपाईँले भाषण दिने हो कि तपाईँले चिठी दिने हो कि, leader should be that kind of कुरा भन्नुहुन्छ। त्यस्तो किसिमको नेता चाहिन्छ देशलाई, किनभने यी त युवा हुन् नि त। युवाको मन कस्तो भन्नुहुन्छ भने सोह्रयाना तपाईँमाथि विश्वास छ अहिलेका युवाहरूको, उनीहरू मर्न मार्न तयार छन्। यो चाहिँ तपाईँको काइते समूह होइन नि त। यो यस्ता युवालाई चाहे प्रेम सिंहले, चाहे भोलि सुशीला कार्कीजी सम्माननीय प्रधानमन्त्रीले अथवा कसैले दुरुपयोग नगरून्। यिनको तपाईँको रगतलाई, यिनको तपाईँको इच्छालाई, यिनले जुन एउटा देशलाई सुधार्छु भन्ने एउटा कसम खाएका छन्। प्रेम सिंह, राम सिंह, तपाईँको ऋषि धमला प्रधानमन्त्री प्रधान न्यायाधीश तपाईँको प्रधान सेनापतिजी, आइजी साहबहरू, प्लिज हेल्प दिउँ, सपोर्ट दिउँ, यिनीहरूलाई हामीले सफल बनाउनै पर्छ, नेपालको लागि हो, नेपालीको लागि।
होइन, आन्दोलन त सफल भयो, अब उपलब्धिहरू चाहियो क्या। शहीदहरूले बलिदान दिएका छन्।
तपाईँको मैले के भने, अपराधीहरूलाई कारवाही गर्नुहोस् न, उपलब्धि सबभन्दा ठुलो त्यो हो नि त, होइन? यो देखिया छ नि त। मैले भने तपाईँलाई अपराधीलाई कारवाही गर्नुहोस्, उनीहरूले बनाएका छन् योजनाहरू विज्ञ प्राज्ञ लगाएर, त्यो योजनामा उनीहरूको तपाईँको योजनालाई हामीले साथ दिनुपर्छ।
अब तपाईँले राजनीतिमा पनि राम्रोसँग इन्फर्मेसन राख्नुहुन्छ, यो सरकार बनाउन मित्र राष्ट्रहरूको पनि भूमिका छ
डेफिनेटली। अहिले मैले भारतको एक दुईजना मैले चिनेका कोही जर्नलहरूले अब अमेरिकालाई दोष दिइरहेको छ, उनीहरूले अमेरिका आयो भन्छ, होइन? इन्डियनहरू त हो नि तपाईँको। अब यतातिर यतापट्टि साइड पनि यो सबै इन्डियनले चलाएको भन्छ है। अब यो बालेनले चलाएको, यो रवि लामिछानेले चलाएको, यो दुर्गा प्रसाईले चलाएको, हेर्नुहोस् है त यहाँ होइन, यो नेपाल सुन्नुहोस्, मरेको अमेरिकन कोही मरे यहाँ, इन्डियन कोही मरे यहाँ, दुर्गा प्रसाई मरे यहाँ, नेपाली युवा मरे।
होइन? चलाएको चाहिँ कसको हो? कारणले देश चलिरहेको छ, चलाउने को हो?
तपाईँको यस्तो बेलामा बलियो सरकारसँग लड्नु पर्दाखेरि सबैले सबै देशसँग सबै व्यक्तिसँग सहयोग लिएर गर्नुपर्छ। संसारको तपाईँको पद्धति हो, यसमा बात लाउन पाइँदैन। अमेरिकाको पनि सहयोग लिनै पर्छ, एजेन्डा आफ्नो हुनुपर्छ। को मरे त यहाँ तपाईँले बात लाउनु? कोही अमेरिकन मऱ्यो त यहाँ, कोही इन्डियन मऱ्यो यहाँ, मैले भने कोही बालेनको बात लाएर बालेन मरे यहाँ, मरेको त नेपाली युवा मरे, आफ्नो कजको लागि मरे। नेपालीले गरेको तपाईँको यो आन्दोलन हो, अपराधीहरूको विरुद्ध, तपाईँका यी भ्रष्टाचारीहरूको विरुद्ध, कसैले गरेको होइन, नेपालका एउटा हुनहार युवाहरूले गरेका हुन् यो। म अरूलाई बात लाउँदैन।
तर हाम्रो देशमा अहिले जुन किसिमको सङ्कटहरू आइराखेको छ, दोष कसलाई दिने? कसको कारणले सङ्कट गइरहेछ?
तपाईँको सङ्कट देख्दा देख्दै घोडा तपाईँको खस्नै लाग्यो भन्दा नि ओलीले चुटेर कुदा कुदै गर्ने। सबभन्दा ठुलो गल्ती शेरबहादुर देउवाको, सबभन्दा ठुलो मेजोरिटी जितेर पनि कहिले तपाईँको पुष्पकमल दाहालको घोडा भाषा नेपाली काङ्ग्रेस, कहिले ओलीको, के थियो भित्रको षड्यन्त्र र स्वार्थ? नेपाली काङ्ग्रेसको सरकार भएको भए, देउवाजीको सरकार भएको भए आज यो दिन आउँथेन, अलि होइन अलि पर जान्थ्यो, आउनु त आउँथ्यो तर थिएन, यस्तो यति तल आउँथेन।
आउँथेन। शेरबहादुर प्रधानमन्त्री भएको भए तत्कालै आउँथेन, किन सोसियल मिडिया उहाँले बन्द नगर्ने पक्षमा आफूलाई उभ्याउनु भएको थियो।
हो, मैले तपाईँलाई अघि भनेको कि 95% यो ओलीको कारणले कुकुरी कहाँ सर्वविज्ञ, सर्वत्र सर्वज्ञ उहाँ। हेर्नुहोस् यति इरिटेटेड जनताहरू त्यही ओलीकोमा हेर्नुहोस्, भाग्यवश उहाँलाई सेनाले बचाइदियो। कुरा बुझ्नुहुन्छ? अहिले पनि बाहिर आउनु सक्नु भएको छैन नि त उहाँलाई। त्यो उहाँका लाखौँ के अरे ती फौज थियो नि त उहाँको, तपाईँलाई थाहा छ। अघिल्लो दिन मान्छे मारिसकेपछि भोलिपल्ट जेएनजीलाई गोद्नलाई तिनका तिग्रे सङ्गठनलाई र कृषि सङ्गठन के के त्यो अर्को छ नि, त्यो के उनको सल्लाहकार छ नि एउटा त्यो विष्णु रिमाल, यिनीहरू मिलेर भोलिपल्ट लाखौँ मान्छे उतार्न आएको रहेछ नि त, आदेश भइसकेको रहेछ नि त। बिजेएनजीलाई ठिक पार 5 बजीबाट सडक कब्जा आउँछ ठोक भएर हेर्नुहोस् त, प्रधानमन्त्री जस्तो मान्छेले आजको जनआस्थामा हेर्नुहोस् न। अनि ती युवाहरूले यस्तो स्थितिमा हामी कन्फ्रन्टेसन गर्नु हुँदैन भनेपछि त्यो पार्टी खारेज किन यस्तो तपाईँको यिनी जेलमा बसे।
होइन, मेरो प्रश्न कहाँनिर भन्दा अब नेपाली सेनाले अहिलेसम्म
अब सुन्नुहोस्, त्यसपछि यसमा यो पुष्प के अरे खड्ग ओली इमिडिएट कज भए। एउटा कुरा है, खड्ग ओली नाम किन फेरे? खड्ग प्रसाद ओली 14 वर्ष जेल, ज्यान मारा, ब्ला ब्ला ब्ला, तपाईँको त्यो इन्टरनेटतिर पनि आउँछ। त्यो हटाउनु अहिले केपी शर्मा ओली, त्यो पुरानो तपाईँका त्यो इतिहास त्यो वेबसाइट हुन्छ नि तपाईँको त्यो विकिपिडियामा त्यो ज्यान मारा स्यान मारा, त्यो नआउनुको लागि उसले अहिले केपी शर्मा ओली नामै चेन्ज गरेर हेर्नुहोस् है। आखिरी के त यो तपाईँको लिदी गिदी उस्तै भएपछि जे चेन्ज गरे नि आखिरी त त्यही त हुँदो रहेछ नि। भाइ नाइको जस्तो तपाईँ भने भाइ नाइको थाहा छ तपाईँ जेलमा कुट्ने पिट्ने
प्रेम जस्तो मेरो प्रश्न अहिले नेपाली सेनाले के राज्य सञ्चालन गर्ला? सेना साँच्चीकै राजनीतिमा आउला?
त्यो
सेनाले नेपालमा कु गर्ला कि नगर्ला?
हेर्नुहोस्, अस्ति गर्थ्यो त, अस्ति गर्दैन थियो र रामचन्द्र पौडेलले हलो अड्काएर बसेको बेलामा के त गालामा ठोक्ने भनेको कानुन रूपले ठोकेर सैनिक शासन डिक्लेयर गर्न सक्थ्यो त, के गाह्रो थियो? पुलिसलाई पिटी पिटी मार्न लागेको थिए, पुलिस त्यसै साथ दिइहाल्थे। सैनिक शासन लाभ यहाँ धुपबत्ती बाल्थे त, के गाह्रो थियो? एउटा नर्म्स एन्ड भ्यालुज, मूल्य मान्यता सेनाको इतिहासदेखिको अहिलेसम्म म इतिहास लेख्ने एउटा व्यक्ति हुँ, सैनिक इतिहासमा मेरो पिएचडी हो। आजको दिनसम्म पृथ्वीनारायण शाहको कालदेखि आजसम्म कहिले पनि सेनाले यो कु गर्ने तपाईँको सत्ता लिने काम गरेको छैन। पऱ्यो भने किन नसक्ने, यो देश बचाउने बढाउने
अहिले पनि सेनाले कु गर्न सक्छ चाह्यो भने?
हत्तेरीका किन सुन्नुहोस् न।
ठ्याक्कै भन्नुहोस् न,
अब पाकिस्तान बङ्गलादेशदेखि अरू देशमाहरूमा अब उही के अरे ट्रम्पले त सैनिक शासन कति उसमा लाउँछु भनिरहेको छ भन्दाखेरि यो चान्सेस तपाईँ नसक्ने कुरा त छँदै छैन। तर प्रधान सेनापति जर साहब सेनाको सिपाही हलदार साहबको नैतिकताले दिएन। उहाँहरूले सधैँभरि एउटा कानुनी सरकारको लागि सहजता गर्नुभयो, पहल गर्नुभयो, त्यो भइरहेछ। अब भोलि केही नै तपाईँको भएन भने त आफ्टर अल अब होला। र मैले बालुवा र सेनाको विषयमा अड्कल गरेर स्पेकुलेसन गरेर यो र त्यो गर्छु भन्नु मेरो अनुशासनहीनता हुनेछ, किनभने म एउटा पूर्व सैनिक हुँ, रिटायर्ड सैनिक हुँ र अहिले पनि मैले मेरो अनुशासनलाई कायम गर्नुपर्छ। जे गर्छन् प्रधान सेनापतिले, जङ्गी अड्डाले, सिपाही हलदार साहबहरूले देशको लागि गर्छन्, देश डुब्न दिँदैनन्।
होइन, देश डुब्न दिँदैनौँ, देश बचाउँछौँ, देशमा सुशासन कायम गर्छौँ, भ्रष्टाचारलाई कारवाही गर्छौँ।
हो,
यो देशमा ठुल्ठुला नेताहरू जसले भ्रष्टाचार गरेका छन् कानुनी प्रक्रिया पुर्याएर विधि सम्मत रूपमा
यसलाई दौडा खडा गर्नुपर्छ। मैले सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँ त प्रधान न्यायाधीश हुनुहुन्छ, यही संविधानको ओढ्ने ओछ्याउने टेकेर उहाँले केही पनि गर्न सक्नुहुन्न है। एउटा चाहिँ उहाँहरू पासोमा पर्नु भइसकेको छ। त्यो हुन्छ नि हिलोमा लटपटेको सर्प जस्तो क्या, बाहिर यस्तो यस्तो गर्नुपर्छ, हिलोमा पात फर्का जस्तो। यो रामचन्द्रजीले यसरी अड्काइदिनु भयो कि संविधान तपाईँको निलम्बन गर्नु पर्थ्यो, 2 दिन सैनिक शासन लगाइदिएर पनि गर्नु पर्थ्यो। कुरा बुझ्नु भएन। भोलि राष्ट्रपतिजीले खुरुक्क त्यो अफिसमा बसेर यो संविधानलाई फेरि बिउताएको छ भएर फ्ल्यास गरिदिनु भयो भनेदेखि अनि यो एमाले र ऊ चाहिँ थुप्रै भनेदेखि कसको ताकत छ? यस्तो गर्नुहुन्छ? कच्चा खेल खेल्नुहुन्छ? जेएनजी भाइ बहिनीहरू, तपाईँहरू याद गर्नुहोला, छिटो गर्नुहोस्, अब मान्छे नमरुन्। जसले तपाईँहरूलाई बदमासी गर्न खोज्छ पर्सनल भेटेर चेतावनी दिनुहोस्, होइन? अब मान्छे मार्नु हुँदैन र तपाईँहरूले देश अगाडि बढाउनै पर्छ, पछाडि नहट्नुहोस्।
देश त बचाउनुपर्छ, सबभन्दा ठुलो कुरा देश हो, त्यसपछि जनता हो। दल त आउँछन् जान्छन्, नेता त आउँछन् जान्छन्, तर देश र जनताको पक्षमा काम गर्नुपर्छ। अब मैले एउटा सङ्कल्प गरेको छु, सबै जनतालाई खुसी राख्ने, रोजगारीको लागि पहल गर्ने, त्यो सम्भव छ कि न?
यति धेरै सम्भव छ। हेर्नुहोस्, कृषिमा तपाईँले तन मन दिएर अहिले हेर्नुहोस्, म त के भन्छु थाहा छ, कृषि कार्यक्रम 5 वर्ष घोषणा गर्छु म, आदि सेनालाई कृषि विज्ञलाई तालिम लगाउँछु, आदि पुलिसलाई लगाउँछु, यी भात यो कर्मचारी छैन, आदि कर्मचारी म 3 लाख तपाईँको कार्यकर्ता निकाल्छु। म तपाईँको चाहिँ कृषिको लागि विज्ञहरू लगाएर तालिम दिएर यिनीहरूलाई डन्डी लगाएर जनता र यी चाहिँ कर्मचारी भएर म 5 वर्षमा हरियाली बनाएर यो देशलाई माथि कृषिमा हामीले गर्नै पर्छ। उद्योग त तुरुन्तै खोल्नुपर्छ। हेर्नुहोस् यहाँनिर यो रेमिटान्स खाएर यो चाहिँ यो तपाईँको तिग्रेहरू पाल्ने कारबाही बन्द गर्नुपर्छ। र हामीले यति गऱ्यौँ भने विदेशमा गएको नेपाली आउनुहुनेछ फर्केर। यो डेफिनेटली राजा महेन्द्रको मोडल है। राजा महेन्द्रले काङ्ग्रेसले खाइसकेको यो काङ्ग्रेसी यो 16-17 साल अगाडि उहाँले के गर्नुभएको छ भने मिलिट्रीहरूलाई, किन त्यो त कर्मचारी त भद्रगोल भयो त्यहाँ, ट्रेड युनियनको नमान्ने भनेपछि मुख्य मुख्य कर्मचारी 2-4 जना आर्मी पठाएर बालो पठाएर अनुशासनको लागि ल गर भन्ने जुन एउटा मोडल उहाँले चाहिँ सफल हुनुभयो, त्यो मोडल हामीले सैनिक शासन लगाउनु खोजे होइन। अनुशासित अब यहाँ सचिव होलान् अथवा डिआइजी होलान्, तर सेनाका मान्छेहरू होलान्, नेतृत्व दिएर हामीले विकास गर्ने हो भने एकदम सम्भव छ।
Thank you so much Prem Singh Basnyatji, तपाईँलाई म कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ऋषिजी अनि सम्पूर्ण नेपालीहरूमा मेरो नमन छ। शुभरात्रि।
Thank you so much, नमस्कार।
जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।